म यो ठाउँमा अतिथिका रूपमा, प्रमुख अतिथिका रूपमा, कविका रूपमा पटक पटक उभिएको छु। आज मलाई यो संस्थाले जसरी सम्झियो, यो सम्झाइ सम्भवतः मलाई साहित्यमा निरन्तर लागिरहोस् भनेर कामना स्वरूप गरिएको हो भन्ने मलाई विश्वास लागेको छ। मैले यसलाई ठुलो पुरस्कार मानेको छु, ठुलो सम्मान मानेको छु, किनभने राज्यका पुरस्कारहरू लिन बायोडाटा लगेर बुझाउनुपर्छ, केही मान्छेहरूलाई भनसुन गर्नुपर्छ। यहाँहरूलाई थाहा छ, यहाँ बायोडाटा नबुझाई भनसुन नगरिकन यो सम्मान प्राप्त भयो। अर्को कुरा, यो संस्था हेर्दा सानो होला, राज्यका पदमा नपुगेका मान्छेहरूले चलाएको होला, तर यो सम्मान पत्र अघि वाचन गरिरहँदा मेरो मनमा कुरा खेलिराख्यो, यस्तै सम्मान पत्र बनाएर दिन अहिलेको एकाडेमीको परिषदले सक्छ कि सक्दैन होला? बडो गम्भीर प्रश्न मेरो मनमा आयो। त्यसैले यो एकाडेमी पनि हो। त्यहाँका शब्दहरू मैले सुनिरहँदा, सबैलाई दिएका सम्मान पत्रका शब्दहरू सुनिरहँदा त्यो योग्यभन्दा योग्य व्यक्तिहरूले बनाएको भाषा छ त्यहाँ। यस्तो भाषा मैले चाहिँ पाउँदा बिरलै मात्रै पाएको छु, अरूले पाउनु भएको हुनसक्छ। अर्को, यस्ता कार्यक्रमहरूमा प्रमुख अतिथि मैले ठाउँ ठाउँ भन्ने गरेको छु, आजभोलि वार्ड सदस्यहरूलाई छोडेर साहित्यिक कार्यक्रममा पनि अरूलाई प्रमुख अतिथि बनाइँदैन, राजनीतितिर जान्छ या कोही लगानी गर्ने पैसादाताहरूतिर जान्छ। हेरिराखेका हुन्छु कार्यक्रमहरूमा। यस युगको एउटा ऋषितुल्य व्यक्तित्व जो लेखक पनि, चिकित्सक पनि, प्राध्यापक पनि, यस्तो विशिष्ट व्यक्तित्वको हातबाट यो सम्मान पाउनुलाई मैले अर्को एउटा विशिष्ट अवसरको रूपमा लिएको छु। म यहाँ वचनबद्ध छु, यहाँहरूको विश्वासलाई म कहीँ पनि धोका दिने छैन। म निरन्तर अक्षरको खेतीमा लागिरहनेछु। म नेपाली साहित्यकै विद्यार्थी भएकाले दुई तीनवटा कुरा मात्रै गर्छु। आजको नेपाली साहित्य राष्ट्रियताको हिसाबले टुक्रे राष्ट्रियतातिर ढल्किराखेको छ, सिङ्गो राष्ट्रियता बोलिराखेको छैन। जनजातिहरूले आफ्नो कुरा गरिराखेका छन्, कोही धर्मको कुरा गरिराखेका छन्, बुढापाकाहरूलाई आफ्नो आफ्नो चिन्ता छ, जेन्जीहरूलाई आफ्नो आफ्नो चिन्ता छ, सिङ्गो देशको चिन्ता कतै छायामा छ कि यो लागिराखेको छ। आजको मानवता पनि टुक्रे मानवता छ। आफ्नो हितमा भए त्यो काम राम्रो हुने, समग्र मान्छेको हितमा, समग्र विश्वको हितमा, राज्यको हितमा हुने साहित्य खण्डित अवस्थामा छ। र आजको सांस्कृतिक यो साहित्य भनेको संस्कृतिको एउटा पाटो हो। यो सांस्कृतिक उन्नयन, यहाँ शीतल गिरी जस्ता संस्कृतिविदहरू अगाडि हुनुहुन्छ, यो सांस्कृतिक उन्नयनमा आजको लेखन अलिकति चुकिराखेको छ। यी केही अप्ठ्यारा स्थितिमा हामी छौँ र हामीले लेख्दा यी कुराहरू ख्याल गर्नुपर्नेछ। मैले भन्न खोजेको, नारीले लेख्यो भने पुरुषलाई गाली गरेपछि कविता हुन्छ जस्तो भइराखेको छ, दलितले लेख्यो भने बाहुनलाई गाली गरेपछि कविता हुन्छ जस्तो भइराखेको छ। यो टुक्रे राष्ट्रियता, टुक्रे संस्कृतितिर हाम्रो साहित्य गइराखेको छ। मैले यो एउटा सङ्कटलाई उठाएँ र राम्रा कुराहरू छन्, अरू केही राम्रा कुराहरू छन्। विश्वमा अरू साहित्यले, त्यसमा पनि संस्कृतबाट विकसित भाषाका साहित्यले बिस्तारै महाकाव्य गुमाउँदैछन्, तर हाम्रा स्रष्टाहरू महाकाव्य एकपछि अर्को लेखिराख्नु भएको छ। होला अहिले महाकाव्यको पाठक छैन भनिराखेका होलान् कसैले, तर त्यो गम्भीर साधनाको, गुरु गम्भीर साधनाको विषय हो। त्यो नेपाली साहित्यले निरन्तर अगाडि बढाइराखेको छ र कविताका धेरैवटा उपविधाहरू विकास भएका छन् र ती उपविधाहरूबाट पनि काव्यात्मक स्वरूपको, प्रबन्धात्मक स्वरूपको विकास भइराखेको छ। यो मलाई राम्रो लागिराखेको छ। नेपाली साहित्यले बिस्तारै अनुसन्धानमूलक समालोचनातिर बाटो बढाइराखेको छ। समालोचनातर्फ पुस्तक समीक्षा मात्रै, सानो व्यक्तिगत विवरण मात्रै छोडेर अनुसन्धानमूलक समालोचना थुप्रै आइराखेका छन्। त्यसको पाठक कम हुनु आफ्नो ठाउँमा छ। त्यस्तै आख्यानले लघुकथाको रूपमा एकखाले पाठकहरूलाई, धेरै पाठकहरूलाई जोडिराखेको छ र कथा र उपन्यास त विश्वव्यापी रूपमै चर्चित विधाहरू हुँदै हुन् र त्यो पनि हाम्रामा छँदैछ। अनुवादको पनि लहर बढिराखेको छ, अलिअलि गुगलले सघाएको जस्तो लाग्छ। सृजनात्मक अनुवादको अभाव छ, तर त्यो अवस्था पनि राम्रो छ। ठाउँ ठाउँमा यस्ता संस्था प्रतिष्ठानहरू बाक्लै खुलेका छन्। गाउँ गाउँमा पनि, पालिका पालिकामा पनि प्रतिष्ठानहरू खुलेका छन्, प्रदेशमा पनि प्रतिष्ठानहरू खुलेका छन्। त्यसले केही न केही नेपाली साहित्यलाई राम्रै गरिराखेको छ। अनि लेख्नेहरूलाई आफै कम्प्युटरमा लेख्न सक्ने, बोलेर कम्प्युटरमा लेख्न सक्ने यस्ता सुविधाहरू आएका छन् र धेरै कृतिहरू पनि आइरहेका छन्। अनलाइन पत्रपत्रिकाहरू हामी पढ्न पाउने भएका छौँ, डाउनलोड गरेर पत्रिका पढ्न पाउने भएका छौँ, युट्युबमा आवाज सुन्न पाउने भएका छौँ, कविहरूलाई चिन्न पाउने भएका छौँ। यी सबै कुराहरू असाध्यै हाम्रा लागि सकारात्मक पक्ष हुन्, जुन हामी हिजो पाउँदैनथ्यौँ। यहाँ बस्ने सबै मभन्दा अग्रजहरू हुनुहुन्छ। पत्रिका किनेर ल्याएर मात्रै, किताब किनेर ल्याएर मात्रै पढ्ने एउटा जटिल समय थियो, त्यहाँबाट हामी अगाडि आइसकेका छौँ। हाम्रोमा धेरै चिजहरू हामीले लेख्नुपर्ने छ। म अन्त्य अन्त्यतिर आउँदैछु। धेरै चिजहरू लेख्नुपर्ने छ। जस्तै आज मलाई धेरै प्रमुख अतिथिका विचारहरू सुन्न मन छ। अघि त्यहाँ उहाँ र म सँगै आउँदै गर्दा ती बच्चाहरूले हुस हो बोलिरहँदा यो पनि एउटा मन्त्र उच्चारण होला है गुरु भने मैले। उहाँले भन्नुभयो यो बुद्ध मार्गबाटै गएको चिज हो यो भन्नुभयो उहाँले। अमन्त्रम अक्षरम नास्ति भनिन्छ, मन्त्र नभएको अक्षर हुँदैन भनिन्छ। हाम्रा पुर्खाहरूले हरेक शब्दमा मन्त्र छ, ऊर्जा छ भन्नुभएको थियो। हामीले त्यता कता केही छुटाएर हामी अरू अरू कुराको पछि लागिरहेका छौँ होला। या मलाई पनि अनुसन्धान गर्दा अघि खोलागरी सरले मेरो परिचय दिँदा ठट्यौलो ठट्यौलो पाराले जिस्काउँदै पनि परिचय दिनुभयो। म अङ्ग्रेजी पढ्न गएको चाहिँ हामी उताको बढी मोहमा छौँ अनि उताको चिज चाहिँ के रहेछ बुझ्न गाह्रो भएर पढ्न गएको, तर यताको छुटिराखेको छ। फेरि हामीले बुझ्नुपर्ने चिज साँच्चै मान्छेले ध्यान गरेर के कुरासम्म पाउन सक्छ हामीलाई थाहा छैन। हामी छौँ, साँच्चै मान्छेले योग गरेर केसम्म पाउन सक्छ हामीलाई थाहा छैन। हाम्रै पुर्खाले विकास गरिदिएका चिजहरू थिए। हाम्रा संस्कृतिमा यति व्यापक छन् कि यी 16 संस्कारका विधिहरू के हुन् तिनीहरू, ती हुँदा के हुन्छ नहुँदा के हुन्छ हामीले लेखेकै छैन, हाम्रा कृतिहरूमा लेखेकै छैनौँ हामीले। यस्ता धेरै पाटाहरू हामीले लेख्न बाँकी छ। मैले यहाँ भन्न खोजेको यहाँ धेरैजना महाकाव्य लेख्ने सामर्थ्यको व्यक्तिहरू हुनुहुन्छ। महाकाव्य भनेको सांस्कृतिक विषय हो, साहित्य मात्रै होइन। त्यसर्थमा यस्ता पाटाहरू धेरै छन्। यी पाटाहरू हामीले लेख्न सक्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मेरो हकमा म मेरो पढाइ पनि साहित्य नै, मेरो काम गर्ने पेसा पनि साहित्य नै पढाउने, मैले लेख्ने सम्पादन गर्ने बाहेक अरू काम अहिले गरेको छैन। म निरन्तर यो क्षेत्रमा लागिरहन सकौँ, यहाँहरूको विश्वास, माया, सद्भावलाई म जोगाएर हिँड्न सकौँ, म यति कामना गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा लिन्छु। धन्यवाद।